शाही युवा शक्ति नेपालले यो वर्षको अन्तिमसम्ममा लाखौंको संख्यामा जनता राजधानी लिएर आएर श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच पहिराउनेछ। यदि नेपाली जनताको भविष्यको लागि, नेपालको भविष्यको लागि राजा ज्ञानेन्द्रले नेपाली भएर यदि यो माटोमा बसेको हो भने राजा ज्ञानेन्द्रले चाँडोभन्दा चाँडो नेपाली जनताको साथ लिएर यो देशको भारी बोक्नुपर्छ। अब यो देश राजाले बनाएको नीतिबाट, राज संस्थाले बनाएको नियम कानुनबाट चल्नु पर्दछ र त्यो राज संस्थालाई नारायणीमा छिराउनुको विकल्प छैन। ढिला नगरौँ। आज हेर्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकार जुन ठाउँमा गए पनि लाखौंको संख्यामा मान्छेले राजा आउनु पर्यो, देश बचाउनु पर्यो भनेर गुहार मागिरहेका छन्। आज विदेशी इसारामा विदेशी आइएनजिओले नेपाल सरकारले किनेको अवस्था छ र यस्तो खाले गणतन्त्र अब हामीले कदापि स्वीकार्ने छैनौँ, कदापि स्वीकार्ने छैनौँ। राज संस्था पुनर्स्थापना गर्नेछौँ। खेलाची नसोच्नु होला, यो ज्वालामुखीको बिउ हो। शाही युवा शक्ति नेपालले राज संस्थाको पक्षमा ठुलो ज्वालामुखीको तयारी गरेको छ, किनकि नेपाली जनताको धैर्यताको बाँध फुटिसकेको छ। अब हामीले यी भ्रष्टाचारीलाई घर घरबाट निकालेर कालो मोसो दलेर कारवाही गर्न सक्नुपर्छ। आज गणतन्त्र असफल भएको छ। अब यो गणतन्त्रको दाह संस्कार तपाईँ हामीले चाँडोभन्दा चाँडो आर्यघाटमा यी नेताहरूलाई पुऱ्याएर गर्नुपर्नेछ। आज शाही युवा शक्ति नेपालले देशव्यापी रूपमा नेपालमा राज संस्था पुनर्स्थापना, नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना र नेपाललाई अखण्ड राख्नको लागि देशव्यापी रूपमा यस्तै आमसभाहरू, जुलुसहरू र विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको कुरा यहाँहरू समक्ष म जानकारी पनि गराउन चाहन्छु। आज शाही युवा शक्ति नेपालले भनेका कुरा आज नेपाली जनताले महसुस गर्दै आएको कुरा देशव्यापी रूपमा जुन किसिमको सहभागिता शाही युवा शक्तिमा हामीले पाएका छौँ त्यसबाट पुष्टि भएको छ। त्यसकारणले म अत्यन्त हर्षित पनि छु र खुसी पनि छु। आज हेर्नुहोस्, देशमा विद्यमान व्यवस्था गणतन्त्रले दिएका दुःख, पीडा, कष्ट, अत्याचार, बलात्कार, भ्रष्टाचार यी सारा कुराबाट नेपाली जनता अत्यन्त दुखित भएको अवस्था छ। त्यसकारणले हामीले पटक पटक भनेका छौँ, नेपाली जनता सामु आज यो विदेशी एजेन्डा बोकेर नेपाली जनतालाई भ्रममा राखेर नेपाललाई लुट्ने तन्त्रलाई गणतन्त्र भनिन्छ भनेर हामीले पटक पटक भनेका छौँ। तर पनि नेपाली जनता अझै होसमा आएका छैनन्। अब अहिले होसमा नआए कहिले आउने? आज नउठे कहिले उठ्ने? त्यसकारण हेर्नुहोस्, यो देश यदि सुन्दर छ, यो देश नेपालमा हामी जन्मेका छौँ, यो माटोमा हामी जन्मेका छौँ, तर आज यो देशमा यत्रो ठुलो सङ्कट परेको छ। तपाईँ हामी नेपाली किन चुप लागेर बसेका छौँ? त्यसकारण आज म यो स्टेजबाट तपाईँहरूलाई जुर्मुनाउनुहोस्, उठ्नुहोस्, जाग्नुहोस्। शाही युवा शक्ति नेपालले भनेका कुराहरू यो देशको स्थायित्व, यो देशको भविष्य को लागि अपरिहार्य छ। त्यसकारणले अब शाही युवा शक्तिसँग हातेमालो गरेर चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्स्थापना गरौँ। आजैबाट उठौँ, टोल टोलबाट उठौँ, घर घरबाट उठौँ। उठ्नुको विकल्प छैन। हेर्नुहोस्, आज देशको दुर्गति, आज लाखौं युवाहरू विदेशिएका छन्। युवाहरू विदेशीको भूमिमा पसिना बगाएर कमाएर पठाउँछन् र त्यसको रेमिटेन्सले आज नेताहरूले करोड अरबका सम्पत्ति जम्मा पारेर गणतन्त्रको नारा दिएर, संघीयताको नारा दिएर देशलाई विभाजन गरेर त्यो संघीयता, त्यो प्रदेश, त्यहाँ भएका मुख्यमन्त्रीलाई पाल्ने कुचेष्टा गरेको छ। खबरदार, अब शाही युवा शक्ति नेपाल र नेपाली जनता मिलेर यी घुसियाहरूलाई, यी भ्रष्टाचारीहरूलाई तपाई हामीले सडकमा जहाँ भेट्यो त्यही कारवाही गर्न सक्नुपर्छ। अब यी नेताको अगुवा पछा ती पुलिसहरूले हामीलाई रोक्न सक्ने छैनन्, किनकि नेपाली जनताको धैर्यताको बाँध फुटिसकेको छ। अब हामीले यी भ्रष्टाचारीलाई घर घरबाट निकालेर कालो मोसो दलेर कारवाही गर्न सक्नुपर्छ। आज हेर्नुहोस् कस्तो विडम्बना, देशको भ्रष्टाचारको नियन्त्रण गर्ने अख्तियारको आयुक्तले 30 लाख सहित भ्रष्टाचारमा परे भनेर त्यस्ता चाहिँ समाचारहरू आए। भनेपछि हेर्नुहोस्, लाख करोड अरब यिनीहरूले नेपाली जनतालाई सोसेर भ्रष्टाचार गरेका छन्। अब यो सरकारबाट, यो गणतन्त्रबाट नेपाली जनताले कति आश गर्ने, के विश्वास गर्ने? यिनीहरूले बनाएको नीति कानुनमा हामी किन हिँडिरहेका छौँ? त्यसकारणले म यो भन्न चाहन्छु कि अब यो देश राजाले बनाएको नीतिबाट, राज संस्थाले बनाएको नियम कानुनबाट चल्नु पर्दछ र त्यो राज संस्थालाई तपाई हामीले निस्वार्थ त्यो राज संस्थाको राजालाई नारायणहिटीमा छिराउनुको विकल्प छैन। ढिला नगरौँ। समय घड्केर गएपछि त्यसको कुनै महत्त्व हुने छैन। आज नेपाली जनताको भविष्यमाथि कुठारोघात गर्दै विदेशीको इसारामा ल्याइएको व्यवस्था पूर्ण रूपमा आज गणतन्त्र असफल भएको छ। अब यो गणतन्त्रको दाह संस्कार तपाई हामीले चाँडोभन्दा चाँडो आर्यघाटमा यी नेताहरूलाई पुर्याएर गर्नुपर्नेछ। आज लाखौं युवाहरूको भविष्य अन्यल भएको छ। आज पार्टीको झोला बोकेर झुटा सपना देखाइएर, चाहे जनयुद्धको नाममा होस्, चाहे पार्टीको भद्र भातृ सङ्गठनको नाममा होस्, आज युवाहरूलाई प्रयोग गरिएको छ। होसियार युवाहरू अब नेपालको झन्डा बोकेर राष्ट्रको लागि, माटोको लागि राष्ट्र संस्था पुनर्स्थापना गरौँ र यही उद्योग धन्दा कल कारखानाको निर्माण गरेर नेपाललाई संसारकै ऐतिहासिक देश बनाऊ र नेपालको निर्माण गरौँ, नेपालकै माटोमा बाँचौँ, नेपालकै माटोमा कर्म गरौँ र नेपालकै माटोमा मरौँ। यो उद्देश्य हो हाम्रो। आज धेरै युवाहरू सपना बोकेर विदेशमा, विदेशको भूमिमा मृत्युवरण भएर आएको हामीले धेरै न्युजहरू, धेरै कुराहरू पाएका छौँ। कति पीडादायी कुराहरू छ। त्यसकारणले अब ख्याल ख्यालमै, खेलाचीमै हाम्रो देश नेपाल डुब्न आँटेको छ। यो देशलाई जोगाउने जिम्मेवारी अब युवा सहित सम्पूर्ण नेपालीहरूको काँधमा आएको छ। अब कुनै व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर अब हामीले यो देशको काँध थाप्न पर्ने समय आएको छ। यी देशका घुसियाहरू, भ्रष्टाचारीहरू, विदेशी दलालहरूलाई हामीले लखट्न पर्ने अवस्था आएको छ। त्यसकारणले युवा शक्तिहरू सम्पूर्ण नेपाली जनताको एकताको खाँचो छ। त्यसकारणले सम्पूर्ण नेपाली जनता एक हौँ, चाँडोभन्दा चाँडो राज संस्थाको पुनर्स्थापना गरौँ। राज संस्थाको पुनर्स्थापना गर्नुको विकल्प छैन। आज हेर्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकार जुन ठाउँमा गए पनि लाखौंको संख्यामा मान्छेले राजा आउनु पर्यो, देश बचाउनु पर्यो भनेर गुहार मागिरहेका छन्। ती नेपाली जनताहरूको सपना अब शाही युवा शक्ति नेपालले पुरा गर्नेछ। शाही युवा शक्ति नेपालले बारम्बार हरेक प्रोग्राममा, हरेक चाहिँ कार्यक्रममा, हरेक जिल्लाका कार्यक्रमहरूमा नेपाली जनतालाई जगाएर अब तपाई हामीले एउटा मिति तोक्नेछौँ, जुन मितिमा शाही युवा शक्ति नेपालले निर्मल निवासमा गएर ज्ञानेन्द्र सरकारलाई लाखौंको संख्यामा सहभागिता जनाएर राजालाई बोकेर, यदि राजाले नमानेको खण्डमा पनि जबरजस्ती रूपमा बोकेर यो देशको भारी श्री 5 ज्ञानेन्द्र सरकारलाई बोकाउनुको विकल्प छैन।
अब राजा ज्ञानेन्द्रले यो देशको भारी बोक्नुपर्छ। यदि साँच्चै उहाँले यो माटोको लागि श्रीपेच त्यागेको हो भने, यदि नेपाली जनताको भविष्यको लागि, नेपालको भविष्यको लागि राजा ज्ञानेन्द्रले नेपाली भएर यदि यो माटोमा बसेको हो भने राजा ज्ञानेन्द्रले चाँडोभन्दा चाँडो नेपाली जनताको साथ लिएर यो देशको भारी बोक्नुपर्छ। हेर्नुहोस् ताजा घटना, भेनेजुलामा एउटा राष्ट्रपतिले, भेनेजुलामा एक नेताले स्वघोषित राष्ट्रपतिको रूपमा उहाँले आफूलाई आफूलाई घोषणा गर्नुभयो। अब राजा ज्ञानेन्द्रले पनि नेपाली जनतालाई आह्वान गरेर स्वयं राजा घोषित भएर यो देशको रक्षा गर्नुपर्दछ। त्यसको लागि हामीले राजा ज्ञानेन्द्रलाई, श्री 5 ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण रूपमा साथ दिनुपर्दछ। अब तपाईँ हामी यी गणतन्त्रवादीको झोला बोकेर, यी गणतन्त्रवादीसँग आश गरेर, यी गणतन्त्रवादीको लहलैमा अब नलागौँ। अब हामीले राष्ट्रको लागि, यो माटोको लागि, आज यो माटोको लागि राष्ट्रसत्ताको खाँचो रहेछ भन्ने कुरा हरेक कुराबाट प्रमाणित भइसकेको कुरा छ। तपाईँ हामीले बुझिसकेका छौँ। त्यस कारणले यो देशमा राष्ट्रसत्ताको खाँचो छ। त्यो राष्ट्रसत्ता पुनर्स्थापनाको लागि नेपाली जनता घर घरबाट निस्किनुको विकल्प छैन। आज देशलाई हेर्नुहोस्, 7 टुक्रामा बाँडिएको छ। 7 टुक्रामा रहेका मुख्यमन्त्रीहरू स्वयं बोलिरहेका छन्, हामीले अधिकार पाएनौँ। नेपाली जनता छ र नेपालको ढुकुटीमा कहाँ छ र पैसा उहाँलाई पालेर अधिकार दिने हामीले। त्यस कारणले राजा महेन्द्रले बनाएको यो देश 5 विकास क्षेत्र, 14 अञ्चल, 55 जिल्ला कायम गर्नुपर्छ। तपाईँ हामी नेपालीले गर्ने हो। यी घुसियाहरूलाई अब हामी पाल्न सक्दैनौँ। के छ यो देशमा? आज प्राकृतिक स्रोत साधनले ओतप्रोत भएको देश, राजसंस्था भएको देश, परम्परा, धर्म, संस्कृति सारा कुराले सिँगारिएको देश आज यिनीहरूले नाङ्गो बनाएका छन् देशलाई लुटेर। अब तपाईँ हामी नेपाली जनता नै जाग्नुपर्छ, जनता नै होसियार हुनुपर्छ र नेपाली जनताले राजसंस्था ल्याउने हो, कुनै नेताले कुनै पार्टीले ल्याउने छैन नेपालमा राजसंस्था। हेर्नुहोस्, आज देशको परिचय हिन्दू राष्ट्र, संसारमा एउटा परिचय थियो, त्यो खोसिएको छ। आज त्यत्रा परिचय खोसिँदा आज केही पर्सेन्ट, केही 0.5% क्रिस्चियनहरूले हाम्रो धर्म, संस्कृति, परम्परा, चाडपर्वमा चौतर्फी आक्रमण गर्न लगाएका छन् नेपाल सरकार किनेर। आज विदेशी इसारामा विदेशी आइएनजिओले नेपाल सरकारले किनेको अवस्था छ र यस्तो खाले गणतन्त्र अब हामीले कदापि स्वीकार्ने छैनौँ, कदापि स्वीकार्ने छैनौँ। राज संस्था पुनर्स्थापना गर्नेछौँ। त्यसै कारणले आज हामी तपाईँ सामु आएका छौँ। खेलाची नसोच्नु होला, यो ज्वालामुखीको बिउ हो। शाही युवा शक्ति नेपालले राज संस्थाको पक्षमा ठुलो ज्वालामुखीको तयारी गरेको छ। त्यस कारणले हेर्नुहोस् आदरणीय जनसमुदायहरू, आज नेपालको भविष्य नेपालीसँग छ। आज हामी नेपाली भएर सोचौँ, कुनै पार्टीको झन्डाको कार्यकर्ता भएर नसोचौँ। आज यत्र विदेश 40 लाख जनता विदेशमा छन्। यी जनताको भविष्य, यी जनताले नेपालप्रति देखाएको माया यो हामीले विभिन्न सामाजिक सञ्जालबाट पनि देख्न सकिन्छ। त्यस कारणले यी सबै कुराको अन्यलको अन्त्य भनेकै राजतन्त्र हो। त्यो राजतन्त्र पुनर्स्थापनाको लागि तपाईँहरू जाग्नुहोस्, शाही युवा शक्ति नेपालमा आबद्ध हुनुहोस् र शाही युवा शक्ति नेपालको नेतृत्वमा चाँडै अब 2076 साल श्री 5 ज्ञानेन्द्र सरकारको देशवासीको नाममा सम्बोधन होस् भन्ने शाही युवा शक्तिको चाहना छ। तपाईँले साथ दिएको खण्डमा अब हेर्नुहोस्, नेपालमा आन्दोलन हुने भनेकै फागुन, चैत, वैशाख, जेठ हो। तपाईँहरूले साथ दिएको खण्डमा शाही युवा शक्ति नेपालले यो महिना, यो वर्षको अन्तिमसम्ममा लाखौंको सङ्ख्यामा जनता राजधानी लिएर आएर श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच पहिराउनेछ। तर तपाईँहरूले साथ दिनु पर्यो।
यो शाही युवा शक्तिको कुनै सङ्गठनिक स्वार्थ छैन यसमा। यो नेपालको राष्ट्रको राष्ट्रिय एकताको लागि त्यो राज संस्था हामीले खोजिरहेछौँ। त्यसकारणले हेर्नुहोस्, आज यत्रो पानी पर्यो, असिना पर्यो, तर पनि शाही युवा शक्ति नेपालको जुन कार्यक्रममा तपाईँहरूको सहभागिता भयो, म अत्यन्त हर्षित भएको छु। ममा अझै जोस जाँगर बढेको छ। नेपाली जनताले चाँडो राजतन्त्र फर्काउन खोजिरहेछन्। त्यसकारणले अब शाही युवा शक्तिले दिन प्रतिदिन हरेक ठाउँमा, हरेक वडामा, हरेक जिल्लामा शाही युवा शक्ति नेपालले कार्यक्रम निर्धारण गर्नेछ र त्यो कार्यक्रमहरूलाई चाहिँ तपाईँहरूले उपस्थिति जनाएर त्यसलाई सफल पारिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यस कार्यक्रमको आयोजना गरेर जुन साहस देखाउनु भएको हाम्रो युवा नेता रूपेश डङ्गोलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रम संयोजन गर्नुहुने राजकुमार महर्जनज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र शाही युवा शक्ति नेपालको केन्द्रदेखि वडा तहसम्म विभिन्न तहमा रहनुभएका हाम्रा कर्मठ युवा साथीहरू जो गणतन्त्रलाई परास्त गरेर राजतन्त्र ल्याउन लाग्नु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा म भन्न चाहन्छु, तपाईँहरूले आजैबाट जाग्नुहोस्, अहिलेबाट जाग्नुहोस्, किनकि समय घड्केर गएपछि भोलि हामीले चुकचुकाउने बाटो बाहेक अरू केही हुने छैन। त्यसकारणले राज संस्था पुनर्स्थापना गर्नु नै यो देशको भविष्य हुनेछ। यो देशको भविष्य निर्माण गर्ने अधिकार नेपाली जनतामा छ। त्यसकारणले अब फेरि शाही युवा शक्ति नेपालले अर्को पटकको कार्यक्रम फेरि गर्नेछ यो लगनखेलमा। त्यति समय, त्यो समयमा लगनखेल बस पार्कमा बीसौँ हजार मान्छे होस् भन्ने म त्यो शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको यो जोस जाँगर र उत्साहले शाही युवा शक्ति नेपालले चाँडै राजतन्त्र फर्काउनेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अब म यहाँहरूको धेरै समय लिइरहन चाहन्न, किनकि यहाँहरू सांस्कृतिक कार्यक्रमले पनि हाम्रो आयोजक साथीहरूले मनोरञ्जन दिइरहनु भएको छ। र आज यस कार्यक्रममा सहभागी भएर हामीलाई सुनिदिनु हुने, हामीलाई सुरक्षा प्रदान गरिदिनु हुने प्रहरी साथीहरू, पत्रकार साथीहरूलाई पनि म मेरो तर्फ शाही युवा शक्ति नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म नारा लगाउँछु, तपाईँहरूले जय जयकार गर्नुहोला। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, अखण्ड नेपाल जिन्दाबाद, सङ्घीयता चाहिँदैन, भेडा नेताहरू मुर्दाबाद, विदेशी दलाल होसियार, शाही युवा शक्ति नेपाल जिन्दाबाद, राज संस्था जिन्दाबाद। अब आज यो हाम्रो भाषण सुन्ने मात्रै कार्यक्रम थियो। यो कार्यक्रम अब सडकमा नारा जुलुससहित सम्पूर्ण नेपाली जनताहरूको सहभागितामा बारम्बार हुनेछ। त्यसको लागि साथ दिनुहुन म नेपाली जनतालाई फेरि पनि आग्रह गर्दै आज मलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुहुने आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। जय देश, जय नरेश।